हेलो एभ्रिवान, आज चाहिँ हामीले रोटेसनल डाइनामिक्सको जुन फर्मुला हुन्छ त्यो कम्पेयर गरेर कसरी छिटो याद राख्न सकिन्छ भन्ने विषयमा डिस्कस गर्छौँ। अब जस्तै हामीले सर्टेन पोइन्ट जान्नुपर्छ, जस्तै लिनियरमा डिस्टेन्सलाई डी, यसमा थिटा, भ्यालोसिटी अथवा इनिसियल भ्यालोसिटीलाई ओमेगा अर ओमेगा not, अनि एक्सेलेरेसन, एङ्गुलर एक्सेलेरेसन। अब यो जानेपछि हामीलाई धेरै सजिलो छ। जस्तै S is equals to ut plus half at square, v square is equals to u square plus 2as, v is equals to u plus at। अब एसलाई केले डिनोट गर्छ हामीले? थिटाले। थिटा is equals to युलाई omega naught time plus 1 by 2 acceleration time square, v स्क्वायरलाई omega square is equals to omega naught square plus 2 acceleration, angular acceleration, स्पिडलाई theta, यो सरी लेन्थलाई, v is equals to u plus at। अब भीलाई omega is equals to omega naught plus angular acceleration time taken हो। अब यो जानेपछि नि अब फर्मुला जान्नलाई जस्तै हामीले मासलाई यता रोटेसनल लेखौँ। मासलाई हामीले रोटेसनलमा इनर्सिया भनेर बुझौँ है, इनर्सिया भनेर बुझौँ। अनि फोर्सलाई टर्क भनेर बुझौँ, टर्क टाउ। अनि मोमेन्टमलाई यता एङ्गुलर मोमेन्टम अथवा मोमेन्ट अफ मोमेन्टम, एङ्गुलर मोमेन्टमलाई एल। अब यसबाट हामीलाई रिलेसन भर्खर थाहा हुन्छ। जस्तै अब हामीलाई इनर्सिया र टर्कको रिलेसन चाहियो है, relation of torque and inertia। अब टर्क र इनर्सियाको रिलेसन थाहा भयो भने फर्मुला घोक्नभन्दा बुझ्न सजिलो हुन्छ। जस्तै टर्कलाई हामीले फोर्सले डिनोट गर्छन्, अब इनर्सियालाई मासले। अब एफ is equals to MA त हामीलाई थाहा छ नि त न्युटन सेकेन्ड ल अफ मोसनबाट। अब एफको ठाउँमा हामीले टाउ लेख्ने, मासको ठाउँमा इनर्सिया, एक्सेलेरेसनको ठाउँमा एङ्गुलर एक्सेलेरेसन, आइसक्यो रिलेसन। अब हामीलाई टर्क र एङ्गुलर मोमेन्टम भन्यो अरे। अब टर्क र एङ्गुलर मोमेन्टम भन्यो अरे। अब हामीलाई थाहा टर्कलाई लिनियरमा फोर्सले डिनोट गरिन्छ, एङ्गुलर मोमेन्टमलाई रोले। अब हामीलाई न्युटन सेकेन्ड लबाट यो पनि थाहा छ कि डिपी बाई डिटी भनेको फोर्स हो भनेर। अब ठ्याक्कै रोटेसनलमा के हुन्छ, डी बाई डिटी सेम, रोलाई आईले डिनोट गर्ने, फोर्सलाई टाउले, रिलेसन आइसक्यो। अब त्यसै गरी इनर्सिया र एङ्गुलर मोमेन्टमको हेरौँ है त, relation between inertia and angular acceleration। अब इनर्सियालाई हामीले लिनियरमा मासले डिनोट गरिन्छ, एङ्गुलर एक्सेलेरेसनलाई रोले। अब हामीलाई लिनियरमा फर्मुला थाहा छ, rho is equals to mv। ठ्याक्कै रोटेसनलमा के हुने भयो, रोको ठाउँमा एल, मासको ठाउँमा आई, भीको ठाउँमा एङ्गुलर हो। यसरी कम्पेयर गरेर हो यति कुरा जानेपछि हामीले अब सबै लिनियरबाट रोटेसनलमा सबै फर्मुला कन्भर्ट गर्न सकिन्छ। त्यसै गरी अब वर्क सोध्यो। वर्क भनेको हामीलाई लिनियरमा थाहा छ एफ इन्टु डी। अब ठ्याक्क रोटेसनलमा के हुने भयो भन्दा एफलाई टाउले डिनोट गरिन्छ, टाउ, डीलाई थिटाले, यो हुने भयो। अब पावरको पनि दुईवटा फर्मुला छ। अब होइन फर्मुला त अब वर्क अपन टाइम हो। अब यसलाई हामीले मोडिफाई गरौँ है त। वर्क भनेको के हो, F into D upon time। अब हो यतिलाई हेरौँ त, डी बाई टी भनेको के हो, डिस्प्लेसमेन्ट अपन टाइम भनेको भ्यालोसिटी हो, भनेपछि एफ इन्टु भी लेख्न पायौँ हो। ठ्याक्कै अब रोटेसनलमा पावर भनेको कति हुने भयो, एफलाई टाउले, भ्यालोसिटीलाई एङ्गुलर भनेको टाउ र एङ्गुलर भयो हो। अब त्यसै गरी नै टर्कको फर्मुला त अब हामीलाई थाहा नै छ, R vector into F vector। अब हामीलाई काइनेटिक इनर्जी सोध्यो अरे रोटेसनलमा, रोटेसनल काइनेटिक इनर्जी सोध्यो है त। रोटेसनल काइनेटिक इनर्जी सोध्यो भने 1/2, अब हामीलाई थाहा छ लिनियरमा हो। ठ्याक्क रोटेसनलाई के हुने भयो भन्दा रोटेसनलाई एमको ठाउँमा आई, भीको ठाउँमा एङ्गुलर एक्सलेसन हो, एङ्गुलर भेलोसिटी हो। यसरी हामीले सजिलो तरिकाले निकाल्न सकेछौँ। Thank you.
You.